एभ्रिवान, नमस्ते। तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म श्रिम्प पकाउँदैछु। भिडियो छोटो बनाउनका लागि पहिले नै काटेर तयार पारिसकेको छु। र यसलाई चाहिने सामानहरू र मरमसलाहरू: एक प्याकेट श्रिम्प र यसलाई मैले बेसारसँग म्यारिनेट गरेको छु। Red bell pepper, green bell pepper, सेतो प्याज, चप टमाटर, हरियो धनियाँ, 2 चम्चा तेल, स्वादअनुसार नुन, रातो खोर्सानी, अदुवाको पेस्ट, लसुनको पेस्ट, बेसार, धनियाँको पाउडर, रङ खुर्सानी र अजिना। ल त अब पकाउन सुरु गरौँ है त। तेल तातिसकेको छ, यसलाई एकछिन फ्राई गर्नुपर्छ। पानी नसुकिन्जेल यसलाई भुट्नुपर्छ। मरमसलाहरू अब लगाइदिँदा हुन्छ। धनियाँ पाउडर, रङ खुर्सानी, अदुवाको पेस्ट, लसुनको पेस्ट, खोर्सानी। यो अलरेडी कुक्ड श्रिम्प हो, त्यसैले यसलाई लामो पकाउनु पर्दैन, तर यसलाई पानी सुकिन्जेल पकाउनु पर्छ। अब पानी सुकिसकेको छ र अरू बाँकी कुराहरू लगाउने बेला भयो। Green bell pepper, red bell pepper, टमाटर, अनियन। नुन चाहिँ कम्ती लाउनु पर्ने हुन्छ, किनभने श्रिम्पमा अलरेडी नुन हुन्छ। मिडियम हिटमा राखेर यसलाई एकछिन छोपिदिउँ। यसलाई धेरै पाक्न दिनु हुँदैन, काँचा काँचै हुँदा राम्रो हुन्छ। अब यो पाकिसकेको छ, म अजिना लगाउँदैछु। र अन्तिममा म धनियाँ लगाउँदैछु। ल, अब हाम्रो श्रिम्प सर्भिङको लागि रेडी छ। Thank you for watching. See you in next video. Bye.